दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। आज हामी एउटा बच्चाहरूको, अनाथ बच्चाहरू जसको चाहिँ कोही छैन, जो चाहिँ बेसहारा हुनुहुन्छ, उहाँहरूलाई सहारा दिएर राख्नुभएको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आइपुगेको छौँ। र स्पेसल्ली यहाँ चाहिँ आज युएसमा रहनुहुने घनश्याम रिजाल दाई, उहाँले धेरैजनालाई अगाडि अगाडि पनि हाम्रो थ्रुबाट सहयोग गरिराख्नु भएको छ। र हामीले केही महिना अगाडि यहाँको एउटा भिडियो प्रसारण गरेको थियौँ। यहाँ जो तिलबहादुर दाई हुनुहुन्छ, उहाँले धेरै दुःख र सङ्घर्ष गरेर यो बच्चाहरूको लागि यो स्थापना गर्नुभएको छ। र तर अहिलेको अवस्थामा भने लकडाउनदेखि पछाडि उहाँहरूलाई यहाँको भाडा तिर्न पनि एकदमै गाह्रो भएको अवस्था र उहाँको पीडाहरू, उहाँ भर्खरै एक्सिडेन्ट भएर उहाँ आफै पनि बिरामी भएको अवस्था, त्यो खालको भिडियो सम्प्रेषण गरिसकिसकेपछि चाहिँ घनश्याम रिजाल दाईले एक छाक बच्चाहरूको लागि खाना खुवाइदिन्छु नानी भन्ने खालको कुरा गर्नुभयो र आज हामी यहाँ बच्चालाई खाना खुवाउनको लागि आएको छौँ। सर्वप्रथम thank you so much भन्न चाहन्छु म घनश्याम रिजाल दाई लगायत उहाँको सम्पूर्ण रिजाल परिवारलाई, किनभने उहाँहरूले विदेशमा बसेर पनि यसरी नेपालमा रहेका धेरै दिन दुखीहरूलाई पनि सहयोग गरिराख्नु भएको छ। र आज यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा रहेका बालबच्चाहरूको लागि पनि एक छाक खानाको व्यवस्था गरिदिनु भएको छ। सबैजनालाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कर्मको फल अवश्य पनि भगवान्ले प्रदान गर्नुहुनेछ। तपाईँहरूको परिवारमा सुख शान्ति पक्कै पनि आउनेछ भन्ने आशा राख्न चाहन्छु। अब चाहिँ म यहाँ हाम्रो दाई हुनुहुन्छ तिलबहादुर दाई, दाईसँग पनि म थोरै जोडिन चाहन्छु। दाई यस्तो अवस्थामा हुनुहुन्छ, दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ उहाँ। नमस्ते दाई। नमस्ते दाई, कस्तो छ अहिले?
अहिले मलाई अब यस्तै त हो नि, गाह्रै छ।
गाह्रै छ है? तपाईँको यो खुट्टाको चोट अलिक ठिक भयो?
अब जग्गा भाडा भनेको थिएँ, जग्गा भाडा चाहिँ सल्भ भयो, बल्ल बल्ल हिजो सल्भ भयो।
ए निको भयो। ए त्यो लाइक कसरी मिलाउनु भयो दाइ त्यो चाहिँ?
त्यो चाहिँ लालीगुराँस.कमबाट हाम्रो अमिल खान यो जुन कलाकार भाइ, उहाँ भाइको मार्फत युकेबाट पठाइदिनु भयो र मैले हिजै जग्गा धनीलाई पनि एक वर्षको भाडा तिर्दिसकेँ है।
हजुर हजुर। ए वाउ, ल गुड न्युज, गुड न्युज, धेरै राम्रो खबर।
र अब मलाई आवश्यक भनेको मेरो अपरेसनको लागि यति मात्रै हो होइन, र स्कुल फी होइन।
हजुर हजुर हजुर।
अब एउटा सल्भ भयो, अब मलाई अपरेसन गर्न 3-4 लाख रुपियाँ लाग्छ, 3 लाख रुपियाँ।
एक वर्षको कति बुझाउनु पर्यो दाइ भाडा? 3 लाख रुपियाँ बुझाउनु पर्यो है?
हजुर, अनि 3 लाख रुपियाँ बुझाइयो हिजो।
ओहो हजुर।
र अब धेरै पीडा थियो मनमा, टेन्सन थियो, अब एउटा टेन्सन मुक्त भयो होइन।
हजुर हजुर
अब मेरो यो अपरेसन गर्नलाई अब 3-4 लाख रुपियाँ लाग्छ, स्कुलको फीहरू तिर्नुपर्छ सानो सानो बच्चाहरूको, मन्डेश्वरीको अनि गोकर्ण महावीको त्यो तिर्न बाँकी छ।
हजुर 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 हजुर।
अब
कति जति बाँकी छ दाइ अब स्कुलको फीहरू चाहिँ?
स्कुलको फी 1,35,000, हजुर, दुईवटा गरेँ, मन्डेश्वरी र मन्डेश्वरीको 35,000 आएछ, अनि गोकर्ण महावीको चाहिँ 1 लाख रुपियाँ आएको छ, त्यति छ।
1,35,000 बाँकी छ है तिर्नलाई। ओहो हजुर हजुर। ए ओके हजुर। अनि तपाईँको खुट्टा चाहिँ अहिले कस्तो छ? मतलब त्यो एक्सिडेन्ट भएर घाउ भएको थियो नि होइन, भाँचेको थियो नि, नसा चुडेको थियो नि होइन?
हजुर, नसा चुडेको, हजुर, यो यतापट्टिको भागको नसा चुडेको।
हजुर, अहिले कस्तो छ?
अब अहिले उत्तिकै भन्दा पनि अब ठिकै छ, सुगर बढेको छ, सुगर अब दबाई खाइरहेको छु, सुगर नघटिकन अपरेसन गर्न मिल्दैन अरे।
हजुर। भनेपछि अब यो तपाईँको सुगरको ब्यालेन्स भएपछि मात्रै अपरेसन गर्नु पऱ्यो, तर त्यसको लागि पनि त पैसाहरूको आवश्यक होला नि होइन?
हजुर हजुर, पैसा त धेरै आउँछ अब, किन डिपोजिट नगरिकन अपरेसन गर्दैन डक्टरहरूले, मेन कुरो होइन, डिपोजिट त राख्नै पर्छ।
हजुर हजुर। हजुर हजुर।
अनि 9 महिनासम्म त रेस्ट गर्नै पऱ्यो, अब 9 महिनासम्म रेस्ट गर्दा दबाई खानै पर्छ होइन, अब हिँड्नु भएन, ऊ गर्नु भएन, त्यही भएर अब हेरौँ, अब यो पनि भगवान्ले कतै न कतै साथ देलान् होइन।
हजुर हजुर। कतै न कतै साथ देलान्, किनभने राम्रो कामको थालनी गर्नुभएको छ हजुरले होइन, त्यति आँट हिम्मत गरेर।
त्यही त। हिजो
दर्शकबिन, उहाँ यस्तो व्यक्ति हो जो सानैमा आफै नै यो अपाङ्ग भएको कारणले गर्दाखेरि पटक पटक मर्नलाई, आत्महत्या गर्नलाई, विष पिउनलाई उहाँले कोसिस गरेको व्यक्ति हो कि। सो त्यस्तो व्यक्ति बाटोमा मागेर जम्मा पारेको, यानि कि पशुपति भन्ने बित्तिकै सबैजनाले चिन्नुहुन्छ, पवित्र धार्मिक स्थल होइन, त्यहाँ माग्नेहरू धेरैजना हुन्छन्, त्यो मध्येको एकजना माग्ने उहाँ पनि हुनुहुन्थ्यो कि उहाँले मागेको पैसाले यो बच्चाहरूको लागि यसरी यो अनाथ आश्रम अथवा यसरी यो सबैजनालाई सेवा दिने एउटा घर निर्माण गर्नु भनेको जोक होइन। यो सोच आउनु पनि धेरै राम्रो काम हो र उहाँले त अगाडि बढेर यसरी धेरै बच्चाहरूलाई चाहिँ सेवा दिइराख्नु भएको छ, उहाँलाई संरक्षण दिनुभएको छ, शिक्षा दीक्षा लाउने खाने सबैको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र जो जो यसमा समावेश हुनुभएको छ, जतिजनाले चाहिँ साथ दिनुभएको छ उहाँलाई, पक्कै पनि कसैको साथ सपोर्ट बिना उहाँले एक्लै चाहेर पनि हुँदैन होइन, साथ सपोर्ट जतिले दिनुभएको छ उहाँहरूलाई पनि हामी धन्यवाद।
अब बहिनी मेरो लागि त म त के भन्छु भने राज्यले नगरे तापनि आम नेपाली सबै, म हिजो बाबुआमाको छोरा थिएँ भने आज म देशकै जति पनि आदरणीय दिदी बहिनी लगायत दाजुभाइ सबैको म एउटा छोरै भएको छु होइन, किन उहाँहरूले सपोर्ट गर्नुपर्छ।
हजुर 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 हजुर
हिजो पनि पुण्यतिथिको दिनमा कृष्ण गुरुङ चाहिँ पुण्यतिथिको उसमा चाहिँ उहाँ मृत्यु भएको, कोरोनाले लागेर मृत्यु भएको हुनुपर्छ र उहाँहरू युकेबाट नै चेलीबेटी खालले उहाँहरूको उसबाट चाहिँ हिजो मलाई भाडा पठाइदिनु भयो।
हजुर हजुर
बच्चाहरू सडकमा जाने अवस्था भएपछि त्यसरी पठाइदिनु भएर मैले भाडा तिरेँ। र मलाई चाहिँ कस्तो भने अब सधैँभरि एउटा राज्यले पनि एउटा टुङ्गो दियो भने धेरै राम्रो हुन्थ्यो कि एउटा राज्यले अब किनभने हामीले वर्षको 3 लाख तिर्नेको सट्टा एउटा प्रति जग्गा थोरै दियो भने हामीले यसै टहरो बनाएर बच्चाहरूलाई राख्न पाए भोलि सरिराख्नु पर्दैन थियो होइन।
हजुर हजुर
भोलि अर्काको जग्गा भोलि अब सधैँभरि बस्न त दिँदैन होइन।
हजुर
म मरे पनि संस्था कहिले नमरोस्, यो मेरो होइन कि सबैको आम नेपाली। अनि म चाहिँ धेरै जस्तो त म मिडिया जति पनि मिडियाहरूलाई चाहिँ म भगवान् मान्छु, अनि सहयोगी दाताहरू सम्पूर्णलाई पनि म भगवान् मान्छु, कलाकारहरूलाई भगवान् मान्छु होइन। र यस्तै हो, यो एउटा पवित्र मन्दिर हो, मन्दिरमा सबैको यो दायित्व हो, सबैको ऊ हो होइन।
हजुर हजुर
किनभने हामी मरेर केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो हामी त होइन। त्यस कारणले गर्दाखेरि अब यस्ता नानी बाबुहरू, बाबुआमा नभएका नानी बाबुहरू तपाईँ हामीकै एउटा दायित्व हो, तपाईँ हामीले सकेको सहयोग गरौँ। हरेक देशमा बस्ने विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले आज जस्तै अब हेर्नु त अब खिरहरू बन्दैछ होइन, आज फेरि अब खिरहरू खुवाउँदैछौँ बच्चाहरूलाई होइन।
हजुर हजुर हजुर
अब यस्तै यस्तै गरेर नै अब थोपा थोपाले एउटा नदी बनोस्, समुद्र बनोस् होइन। अब आफू त कति बाँचिन्छ र अब अहिले अब मेरो यस्तो हालत भएको छ।
हजुर हजुर
अब सक्नुहुन्छ भने यो गुड टिभी हेरेर, अनलाइन टिभी हेरेर लाइक कमेन्ट सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नु होला। सक्नुहुन्छ भने एक दुई पैसा पठाइदिनु भयो भने म कमसेकम केही वर्ष बाँच्थेँ होला, भित्र बाहिर गर्न सक्थेँ होला होइन।
हजुर
मेरो त भावना यही हो, तर त्यो पनि भगवान्ले पुर्याउँछन् होला, त चितामा पुर्याउँछु भने जस्तै छन् मनकारी छन्। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको मन ठुलो छ होइन।
हजुर हजुर
मैले त्यति भन्ने बित्तिकै मैले अस्ति हाम्रो गङ्गा बहिनीलाई पनि भनेको थिएँ, मलाई भाडा तिर्न समस्या भयो, बच्चाहरू चाहिँ सडकमा जाने अवस्था भयो भनेको थिएँ होइन।
हजुर
मलाई यस्तो भयो भन्दाखेरि आज कोही न कोही त भगवान् भनेर आउनुभएको छ।
हजुर हजुर।
त्यस कारणले अब मेरो लागि पनि सोधिदिनु होला, योभन्दा पहिले पनि अब सोधिदिनु भएको थियो। अब म 24वटा हमला जन्मिँदै 6-6वटा
दाइ हजुरको यो जन्मिँदै 6वटा औँला है दाइ? त्यो खुट्टामा पनि 6वटा, यता पनि 6वटा, 24वटा औँला।
6-6वटा। हजुर
यही कारणले गर्दाखेरि तपाईँ गाउँबाट भाग्नु परेको थियो होइन, गाउँ छोडेर हिँड्नु परेको थियो।
हजुर हजुर हजुर। यही कारणले गर्दाखेरि अलसिन बोक्सी आइबीले चाहिँ यस्तो अपाङ्ग छोरो 24 औँले जन्मायो भनेपछि म हिँडेको।
तपाईँले पटक पटक विष सेवन गर्ने कोसिस पनि गर्नुभयो है दाइ?
मैले गरेँ, मसँग छ सबै। म गाउँबाट हिँड्दा बोरादेखि लगेर खुकुरी, त्यसपछि कम्बल सबै सबै छ मसँग। त्यो मर्दा मात्रै जान्छ।
दाइ तपाईँले पशुपतिमा मागिसकिसकेपछि कलेक्सन भएको पैसाले त तपाईँले आफ्नो जीवन राम्रोसँग जिउनु भएको भए पनि त हुन्थ्यो होला नि, किन यो बच्चाहरूको लागि यसरी यो खोलेर घर बनाएर राख्न मन लाग्यो हजुरलाई?
त्यो बुझ्नेलाई मात्रै थाहा हुन्छ।
हजुर
खुकुरीले काट्यो अचानक दुखिरहेको हुन्छ। मैले सडकमा त्यत्रो वर्ष जिन्दगी बिताएँ भने हजारौँ बालबालिकाहरू सडकमा भोकै नबसुन् र मृत्यु नहोस् क्या।
हजुर
कति मैले मेरै आँखाले देखाएको छु, माग्ने क्रममा कति बालबालिकाहरू सडकमा चाहिँ मृत्यु भएका छन् होइन।
हजुर
आखिरी जिन्दगी त्यही रहेछ नि, कति लास ल्याउँछन् त्यहाँ, कति पोल्छन् होइन। आखिरी खाली हात आएको खाली हातै जाने रहेछन्, आखिर सम्पत्ति बोकेर जाँदैछ नि त। त्यस कारणले गर्दाखेरि मलाई प्रेरणा चाहिँ त्यो भयो कि म अब एउटा कर्म दिने बाबु बन्छु भनेर त्यसरी नै गरेको।
हजुर। अहिले अब यो विभिन्न सङ्कटहरू आइरहेको छ, हजुरले गर्नुभएको काम त एकदमै उदाहरणीय छ, यो सबैले देखिराख्नु नै भएको छ होइन, त्यसैले साथ सपोर्ट पनि दिइराख्नु भएको छ। तर यो बिचको टाइममा जब तपाईँलाई सङ्कट आइपर्छ, तपाईँ कहिले लडेर घाइते हुनुहुन्छ, अब अहिले औषधि गर्ने तपाईँसँग पैसा छैन होइन, कुनै बेलामा यो भाडा तिर्ने पैसा थिएन, कति फिटफिटी भएर बसिराख्नु भएको थियो। यहाँ पनि त अब यो बच्चाहरूलाई हुर्काउन, पढाउन, खुवाउन यो इजी छैन होइन, गाह्रो छ।
गाह्रो छ
एकजनाले एक दिन खुवाएको भरले त हुन त त्यो पनि ठुलो सेवा हो, धर्म हो, तर पनि तपाईँलाई त त्यसले त पुग्दैन नि त होइन, कति गाह्रो भइराखेको हुन्छ यो सबै।
पुग्दैन। महिनामा 6-7 लाख रुपियाँ खर्च हुन्छ।
अनि यो सबैहरू देख्दाखेरि हजुर
अब स्टाफ तलब भनौँ होइन, घर भाडा, बत्ती पानी भनौँ, टेलिफोन भनौँ, अब नेट भनौँ होइन, त्यसपछि गएर थुप्रै अब त्यसरी लाग्छ। अब किन सानो सानो बच्चाहरू त अब महिनाको 9,000 आउँछ, एउटा बच्चाको 3,000 आउँछन् मन्डेश्वरीमा।
हजुर हजुर हजुर
अनि अर्को बच्चाहरू अब यो जाँच फिस भनौँ, अब कम्प्युटर के अरे कोचिङ अरे के के, अब यो अहिले यस्तो आयो कि यो इङ्ग्लिस मिडियममा, यो सरकारी भन्दा पनि इङ्ग्लिस मिडियममा चाहिँ अब यो अब त्यो के अरे कम्प्युटर सिक्नुपर्ने, अनि म्याथको ऊ अब जाँच लिनुपर्ने, म्याथको त्यो कोचिङ पढ्नुपर्ने, त्यो भएपछि 9मा पढ्ने बच्चाहरूलाई त पढाउनु पऱ्यो।
हजुर। अनि कहिले कहिले चाहिँ यो सबै टेन्सन हुँदाखेरि चाहिँ तपाईँलाई बित्थामा थालेछु यो कुन दिनमा भने जस्तो खालको एकदमै फ्रस्ट्रेसन हुने दिन आउँछ कि नै दाइ? त्यस्तो सोचाइ आउँछ कि नै है?
अस्ति चाहिँ हरेसै खाइसकेको थिएँ। अस्ति चाहिँ म अन्त्य गएर म सुसाइड गरौँ कि भन्ने पनि भएको थियो।
ओहो
होइन भने म सक्दिनँ, अब नभए यदि भएन भने अब एक दुईजना पत्रकार भाइ बहिनीहरू बोलाउँछु, बहिनीलाई पनि बोलाउने पाला थिएँ अनि अस्ति आउनुभएको थियो।
हजुर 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 हजुर
अब 700 भन्दा बढी अवार्ड छ मेरो।
हजुर।
त्यही 500 रुपियाँ गोटा बेच्यो भने 3.5 लाख रुपियाँ त हुन्छ नि।
हजुर हजुर।
त्यो पैसाले त कमसेकम कहीँबाट आएन भने पनि मैले भाडा त तिर्न पुगेँ, पुग्छ।
हजुर हजुर।
एक वर्ष भए पनि बच्चा त बस्न पाउँछन्। अब यो कोभिडको 9ले गर्दाखेरि, कोभिडले उसले गर्दाखेरि आज यस्तो भयो। मलाई मात्रै होइन, सबैले त्यस्तो परेको हो हुन चाहिँ।
हजुर हजुर।
अब कोभिड नभइरहेछ भने म देश विदेश जान्थेँ होला, मैले प्रोग्राम चलाउँथेँ अथवा ल है भनेर मेरो मुभीहरू देखाउँथेँ, कलेजमा जान्थेँ, विद्यार्थी भाइ बहिनीहरूलाई एक एक किलो चामल उठाइदेऊ भनेर भन्थेँ होइन।
हजुर। हजुर।
त्यसरी एउटा आइडिया माध्यम त हुन्थ्यो नि। तर त्यो कोभिडले गर्दाखेरि बन्दै भयो, बन्दै भएपछि त कहाँबाट आउने होइन।
हो हो। हजुर।
अब मान्छेहरू आउन पनि अब डराउँछन्, अनि त्यस कारणले अब अलग्गै हुन्छ। त्यही कारणले गर्दाखेरि धेरै भयो। अब हुँदा हुँदै अब दशामाथि दशा, अब यो दशा गरेर पनि अब यो महिनाभरि मात्रै होला, नयाँ सालदेखि अब आज बढ्दै जान्छ।
ए हजुर। अलि राम्रो हुन्छ कि भन्ने आशा नि दाइ, पक्कै पनि सबैजनाले साथ सपोर्ट दिनु होला भन्ने हामी हुन्छ नि उहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ।
आशा त्यही त हजुर।
र जसले आजको लागि यहाँ बच्चाहरूको लागि खानाको व्यवस्था गरिदिनु भएको छ घनश्याम रिजाल दाई, तपाईँको पहिला इन्टरभ्यू हेरेपछि धेरै नै उहाँ इन्सपायर भएको भएर होइन, सो युएसमा हुनुहुन्छ।
उहाँ अहिले कुन ठाउँमा हुनुहुन्छ? युएसमा हुनुहुन्छ।
अनि
उहाँको परिवारलाई 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट यो तपाईँहरूको पनि छोराछोरी हो होइन।
हजुर हजुर
एउटा भनिन्छ कि मारे पाप पाले पुण्य र कर्म के अरे जन्म दिने मात्रै बाबुआमा होइन, कर्म दिने ठुलो भन्छन्।
हजुर बनिँदै
आज खिरहरू तरकारीहरू होइन बन्दैछ, बनिँदैछ र उहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको होली अनि त्यसपछि गएर अब नयाँ वर्ष पनि आउँदैछ, नेपालको नयाँ वर्ष पनि आउँदैछ, शुभकामना दिन चाहन्छु।
हजुर। हस्, thank you so much दाइ। अब हामी बच्चाहरूसँग जोडिन्छौँ है।
Thank you, धन्यवाद। हुन्छ हस्।
नमस्ते। सबैजना सन्चै? यो के हो? मनपर्छ कि पर्दैन? पर्दैन होला, उसलाई त पर्दैन भने होइन चक्लेट मन पर्दैन है? के पर्छ? पर्छ नि। अनि आज कति कति पढेर आयो त तिमीहरूले? धेरै कि थोरै?
तिनजना हुन् मन्देश्वरी पढ्ने।
ए वा, this is chocolate. Okay, ल एक एकवटा लिने है त, म यताबाट दिन्छु ल। सानो मान्छेलाई ल्याउनु। हस्, ल, thank you. Chocolate कसले लिएको छैन? ओके, धेरै पढ्नु हस्।
हस् भन।
ल लाउनु त। तिमीले लियो? लियो है। कसले लिएको छैन? हजुरले लिनुभयो? कसले? आउनु।
नपाउने जति हात उठाउने, नपाउने जति हात उठाउने।
ल लाउनु त, लाउनु। कसले पाउनु भएको? सबैले पायो? चक्लेट उसले पनि पायो? ओके, ल अब चक्लेट खाँदै गीत गाउने ल। अनि जसले राम्रो गीत गाउँछ फेरि म उसलाई यो बाँकी रहेको चक्लेट दिन्छु है।
ल ल ल, कुन गाउने?
ल
मन बिनाको धन भन्ने गाउने कि कुन गाउने? ल ल ल ल ल रेशम फेरि ल
ल रेशम फिरिरी गाउने ल ल ल ल गाउँ त। ल 1 2 3 गो।
ल हो नि।
वाउ, नाच्न पनि आउँछ। कसलाई नाच्न आउँछ?
अब फेरि अर्को एउटा लु, मन बिनाको धन लु गाइर लु।
ल मन मिनाको नाच ल। नाच्न पनि आउँछ है। कसलाई नाच्न आऊ, अगाडि आऊ नाच्न। चक्लेट ल्याऊ।
नयाँ आउनेको हात उठाऊ।
नाच्दा पनि हुन्छ ल, जसले उसले खायो चक्लेट।
पनि निकालेर
ए ल ल, ए ऊ अर्को, ए ल, अब नाच्ने फेरि अहिले दिन्छु ल।
आयो। ल ल भन्ने ल
ल ल, फुलबुटे साडी होइन, लु सबैले गाउने त ल।
ल सबैले भन्ने ल।
1 2 3 गो।
ल ताली गए
ल नाच्ने मान्छेलाई अर्को पनि चक्लेट न, टेक it.
भाइ।
ए कसले कसले पाएको छैन?
नपाउने अझै हात उठाऊ।
ए आन ल,
नपाउने को को छ अब?
अरू कोही छ नपाउने? अब अर्को कुन गीत?
अब राष्ट्रिय गीत गाइदेऊ ल, स्कुलको ल।
ल कसले राम्रो गाउँछ फेरि म अर्को चक्लेट दिन्छु है।
ए राष्ट्रिय गाना ल।
ल वाउ। अनि सिँगान त कति धेरै आएछ नि त।
कसको अनिसाको?
पुसेन? नाम के हो?
अनिसा
अनिसा साई। अनि यो केबाट घाउ भयो? लडेर हो? हो
समीर ठुलो यहाँ, सानो समीर यहाँ गरे।
हो, ओके। अब अरू कसले के भन्छ?
अब यो छ नि यो बाबु 2070 सालमा पश्चिम बर्दियामा गाउँै बाढीले बगाएर आर्मी र पुलिसले बाँसको झ्याङमा अड्केको बच्चा हो यो।
ए यो बच्चा पो हो?
न्युजमा आएको थियो नि पहिला, थाहा छ है।
हजुर हजुर हजुर।
एक वर्षको पनि थिएन, अहिले यस्तो भयो।
ए उसको प्यारेन्ट्सहरू कोही पनि हुनुहुन्न कि?
कोही छैन, सबै बगाएको।
कतिमा पढ्दै अहिले?
भनिदेऊ नाम, तिम्रो नाम भनिदेऊ ल।
नाम के हो बाबु? समीर आचार्य। अनि कतिमा पढ्दै त? 2मा। अनि के गर्नु मनपर्छ नि हजुरलाई? के गर्नु मनपर्छ भन्नु त? पढ्न मनपर्छ? अनि भोलि पर्सि ठुलो भएर के बनिने? के बनिने छोरो भन्नु त?
भनिदेऊ न।
के बनिने मन छ? पाइलट? वा, अनि मलाई पनि चढाउनु ल। हस्। किन चढाउने? चढाउने हो किन है? मलाई चाहिँ फ्रीमा चढाउनु पर्छ नि भोलि पर्सि। हस्,
प्रकाश अब रेडी भयो पर।
ओके। अनि तिमीलाई चाहिँ के हुन मन छ नि?
ओइ
ठुलो भएर के बनिने भन्नु त? के बनिने?
लु भन बाबु।
केही नबनिने? के बनिने?
आर्मी अरे आर्मी।
आर्मी बनिने? किन बाबु आर्मी किन भन्नु त? अनि हजुर चाहिँ के बनिने नि यस्तो गोरो मान्छे के बनिने? कस्तो मिठो के स्माइल पनि। के बनिने छोरो भन्नु त? केही नबनिने? ठुलो भएर के बनिने पढेर? के नाम के हो? ए ओके। अनि हजुर चाहिँ के बनिने त ठुलो भएर?
सबै आइसक्यो बजार।
ल यो चक्लेट को को खाने फेरि? को खाने? ओके।
कतिजना आउँछन् अरे भाइ? चारजना।
चारजना आउन बाँकी छ। ओके, ल त्यसो भए यो चाहिँ त्यो बच्चाहरूलाई तपाईँहरूले बाँकी
कसले?
कसले पाएको छैन? ओके, अब के गर्ने त? कसलाई जोक्स भन्न आउँछ? कसलाई आउँछ?
कसलाई? ए ल अनि त्यहाँ आइहाल्ने, यहाँ जोक्स भन्नु त र्याप कवि
आउँछ कविता भन्न? उसलाई आउँछ? ल सायरी भन्छ रे उसले। ल ल,
सायरी भन्छ। ल कविराजले त दामी भन्छ नि। यो टुप्पी डाउन हो कि त्यो सानो हाम्रो उर्लारीमा छ नि त एउटा टुप्पी डाउन होइन?
ए टुपी जानु हो। ल नाम के हजुरको?
कविराज बानी।
कविराज बानिया। घर मुगु हो।
मुगु।
ए कति वर्ष पुग्नुभयो
8
हजुर?
वर्ष।
सरी, 8 वर्ष। ए अनि कतिमा पढ्नुहुन्छ नि?
2।
2मा। अनि हजुरलाई एकदम राम्रो राम्रो लाइक त्यो सायरी भन्न आउँछ अरे हो? ल सुनाइदिनुहोस् त हजुरको सायरी।
आकाशबाट पानी पर्यो सिमी गर्ने बेला, तिम्रो मेरो लभ पर्यो कख पर्ने बेला। बोतलभरि पानी थियो कसले फुटाइदियो, मुटुभरि माया थियो कसले छुटाइदियो।
ओ अनि
हात काटे रगत आउँछ सल्लो काटे खोटो, आफ्नो याद आउँछ भने पछाडि हुँदा फोटो।
अरू सक्यो?
आउँदैन
अरू पनि भन।
आउँदैन,
अनि कसले सिकाएको यस्तो राम्रो? कसले सिकाएको हजुरलाई?
सिकेको आफैले सिकेको।
आफैले लेखेको? अनि कसलाई पठाइदिने त फोटो चाहिँ? फोटो कसलाई पठाइदिने भन्नु त? को छ त्यस्तो? ओके, अब अर्को कसलाई पो आउँछ भनेको थियो अघि? चुड्कीलाई कसलाई आउँछ भनेको थियो?
ए त्यो यहाँ त र्याप पनि भन्छन् के
ल आउनु त यहाँ, ट्यालेन्टहरूको खानी छ है यहाँनिर। ल आउनुहोस्, अगाडि आउनु त।
प्रकाश। ल ल
ल यहाँ बस्नु त।
अनि अर्को सानो प्रकाश खै त? ए
प्रकाश के हजुरको नाम?
हजुर, मेरो नाम प्रकाश बोगटी,
ए ओके, कतिमा पढ्नुहुन्छ?
म 9मा।
9मा पढ्दै हुनुहुन्छ है।
हजुर,
अनि दामी ऱ्याप आउँछ अरे हो?
धेरै दामी, ठिकै आउँछ।
ल सुनाऊँ न दामी है। ल ओके, ल 1 2 3 गो।
इनिमिनी ऱ्याप, जब जङ्गेहरू ज्याप, हामीले लाउने hip hop and hip hop cap. जय शिवजी कैलाशपति, तैँले कसरी केटी पटाइस, हुक्का मुक्का पुलिसले हानो दुई चार मुक्का सुकेको छातीमा, किन हानेको मलाई थाहा छैन, अहिलेसम्म डिस्कोमा गएको छैन, एक पोको गाजा दुई पोको गाजा तिन पोको गाजा, गाजा मैले खाएको छैन, बजाइदिउँला बाजा, बौद्धको चौकीमा बौद्धको चौकीमा, पुलिसले हानो दुई चार मुक्का सुकेको छातीमा। Thank you.
ओहो वा, कसले बनाएको यो? आफै हो?
ओ
कति बेला लेख्ने नि यो चाहिँ?
होइन, अस्ति नै पहिले।
पहिला लेखेको?
हजुर,
अब अर्को
अर्को पनि एउटा, ल ल अर्को पनि एउटा। ल
काठमाडौँमा पानी पऱ्यो पोखरामा हिलो, आजकलकी केटीहरू भात पकाउँछन् कि हिरो, थारा खसौरी ओ बहिनी रुँदै बसौरी, यता पनि फर्सी उता पनि फर्सी, तेरी बुढी देख्दा मेरी बुढी तर्सी, तारा खसौली ओ बहिनी रुँदै बसौली, छोरोको बेमा कोट पैन्ट लाएको, त्यही माथि बाउरै ऱ्याप गीत गाएको, तारा खसौली ओ बहिनी रुँदै बसौली, यता पनि हात्ती उता पनि हात्ती, ढुङ्गाभन्दा साह्रो रहेछ तेरा बाउको लात्ती, तारा खसौली ओ बहिनी रुँदै बसौली। Thank you.
Okay, यो चाहिँ तपाईँलाई गीत भोलि पर्सि चाहिँ गायक हुन मन छ हो?
छैन,
अनि यो चाहिँ कसरी, यो क्रिएसन चाहिँ कसरी आयो?
यो आफै कहिले कहिले लेख्नु त्यही।
लेख्न चाहिँ मनपर्छ?
हजुर,
अनि यसलाई सङ्गीतहरू पनि आफै भर्ने आफ्नै तालले?
हजुर,
ए स्कुलमा पनि गाउने गर्नुहुन्छ?
छैन, होस्टेलमा।
स्कुलमा गाउनुहुन्न?
अँ यहीँ हो, कहिले कहिले।
ए के बनिन मन छ भोलि पर्सि भएर चाहिँ, ठुलो भएर चाहिँ?
मलाई त आर्मी।
आर्मी बनिन मन छ?
हजुर,
ए ओके, अनि पढाइ चाहिँ कस्तो छ नि?
ठिकै छ।
राम्रै छ?
हजुर,
ओके, अब अरू केही छ?
यति।
सक्यो? हजुरको नाम?
सुन्दर बुढा।
सुन्दर बुढा। कति वर्ष पुग्नुभयो?
11।
अनि अहिले सायरी सुनाउने हो हामीलाई?
कविता।
ए कविता, ओके ल ल ठिक छ।
जङ्गलका साथी स्कुल जान्छन् गाडीमा चढेर, म जान्छु सधैँ धुसो र फुसो बाटोमा लडेर। गरिबको पनि उस्तै हो जीवन नभन्नु हेपेर, यी साना बालक लड्दै र पढ्दै आएको देखेर। कम्प्युटरको जोबानामा हातमा छैन कलम, गरिबको भेदालामै लगाइदिनुस् मलम। सानो छ भाइ सानो छ बहिनी लिएर आएको, अरूको आराम अरूको बिराम म गाली खाएको। भगवान तिमी के गर्यौ यस्तो गरिब दिएर, हाँस्नु नै पर्ने जीवनभरि पिरव्यथा लिएर।
सक्यो? कसले बनाइदिएको यो?
साइड
कसले लेखेको?
मिसले।
आफैले?
मिसले।
मिसले? ए ओके, ल भन्नु भन्नु, लजाउनु हुन्न नि त। के?
बकुल्लाले पानी पियो घाँटी तानी तानी, यही वर्ष बिहे गर्छु केटी छानी छानी। हात्ती आयो लखम लखम कर्णालीको फुलमा, तिम्रो मेरो माया बस्यो गुलाबको फुलमा।
सक्यो? कोसँग माया बसेको सुटुक्क भन्नु त मलाई मात्रै। कोसँग बसे भन्न मिल्छ? स्कुलकै हो कि होइन?
होइन।
होइन? ओके, ल अब अरू कसलाई के भन्नु, के गर्न आउँछ? को छ अरू ट्यालेन्ट मान्छे?
अब अर्को को कोही छ?
होइन, नाच्ने।
किस्मता?
नाच्ने स्मृति र किस्मत।
ल ल नाच नि त, ल नाच।
ल अरूले गीत गाइदिन्छन्, उनीहरू नाच्ने। ल
अहिले गीत नबजाउने त्यत्तिकै
यिनीहरू दुइटा नाच्ने।
गाउने के गाउने नि, गाउने नि नाच्ने।
गाउने।
ल ल
ल ल ल ल ल अगाडि आउनु। तपाईँले पनि बाँड्नु न त्यहाँ यहाँबाट लिएर आउनु न थाल। घनश्याम रिजाल सरले नानी बाबुहरूलाई खिर खुवाउनु भएको छ आज, धेरै धेरै धन्यवाद भनेर आशीर्वाद दियो है। घनश्याम रिजाल सरलाई thank you, धन्यवाद भन्ने।
कस्तो छ? मिठो छ? मिठो छ कि नै? मिठो छ है। ल यो खाना खुवाउने घनश्याम दाई हुनुहुन्छ होइन, उहाँलाई धन्यवाद भनिदिनु त सबैजनाले।
ल ल thank you, धन्यवाद भन्नु है।
ल धन्यवाद।
यता हेर सबैले, त्यता हेर, के गर खै यसो गर।
खुट्टा धोएको छैन, कस्तो बनाइरहेछ त?
धोएको साबुन पानीले।
मोजा बनाइरहेछ, खुट्टा धो, खुट्टा धो।